ए कति राम्रो दमौली सहर, दमौली सहर, घुम्न मलाई लाग्यो नि रहर, दमौलीमा गेट। मायालुले सम्झना गरे त हुने थियो भेट। दमौली सहर, दमौली सहर, घुम्न मलाई लाग्यो नि रहर, दमौलीमा गेट। मायालुले सम्झना गरे त हुने रहेछ भेट। मायालुले सम्झना गरे त हुने रहेछ भेट। सम्पूर्णमा नमस्कार छ। मेरो युट्युब च्यानल चन्द्रा पौडेल 10 मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज म दमौलीको बजारमा घुम्न आएको छु। हेर्नुहोस् त, दमौली कति राम्रो रहेछ, कति राम्रा प्राकृतिक सुन्दर दृश्यहरू, हरिया डाँडा काँडाहरू, हेर्नुहोस् त कति हरियाली। साँच्चै यति राम्रो दमौली बजार मन नपराउने मान्छे को होला? हेर्नुहोस् त कति राम्रो रहेछ दमौली, हैन? अत्यन्तै राम्रो लाग्यो मलाई। यहाँले पनि देख्न सक्नुहुन्छ यहाँका प्राकृतिक दृश्यहरू। हे मादी अनि मर्स्याङ्दी बगेका, मर्स्याङ्दी बगेका, दमौलीको इज्जतै राखेका, दमौलीमा गेट। मायालुले सम्झना गरे त हुने थियो भेट। हेर्नुहोस् त, मादी र मर्स्याङ्दी आहा एकै ठाउँमा मिसिएको दोभान रहेछ। यतातिर व्यास गुफा रहेछ तल, हैन। हामी यसरी परिवार मिलेर आज आफन्तजन मिलेर हैन दमौलीमा घुम्दैछौँ हैन। हेर्नुहोस् त कति रमाइलो रहेछ दमौली। घुम्न लायक ठाउँहरू धेरै रहेछन्, हेर्न लायक ठाउँहरू। तपाईँहरू पनि तनहुँमा रहेको दमौलीमा आउनुभयो भने यी प्राकृतिक दृश्यहरू देखेर हैन, मनमोहक प्राकृतिक दृश्यहरू देखेर तपाईँ पनि पक्कै पनि रमाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हेर्नुहोस् त, मादी अनि मर्स्याङ्दी मिसिएको रहेछ। हामी चाहिँ यसरी आज परिवारको साथमा दमौलीको अवलोकन गरिरहेका छौँ। पक्कै यहाँलाई पनि मनपर्छ होला हैन। कस्तो लाग्छ हजुरहरू? एकचोटि आउनै पर्ने ठाउँ रहेछ दमौली को ठाउँ, हेर्नै पर्ने ठाउँ रहेछ। प्राकृतिक दृश्यहरूले भरिभराउ रहेको दमौली साँच्चै आहा कति राम्रो दमौली। हेर्नुहोस् त, दुलै जस्तै सिँगारिएकी, आहा कति राम्रो प्राकृतिक दृश्य दमौलीको। हेर्नुहोस् त, यताबाट मादी र यताबाट मर्स्याङ्दी मिसिएको ठाउँ, मादी र मर्स्याङ्दीको भेट भएको ठाउँ रहेछ यहाँनिर। हेर्नुहोस् त कति राम्रो, आहा कलकल बगेको पानी हैन, कति रमाइलो ठाउँ छ यहाँ। हेर्नुहोस् त, आज हामी घुम्ने क्रममा छौँ। कस्तो लाग्छ तपाईँलाई हाम्रो यो दमौली बजारको दृश्य हो? तपाईँ पनि मौका चानसले तनहुँमा पुग्नु भएछ भने दमौलीलाई एकचोटि राम्रोसँग निहाल्नुहोला। आज मैले दमौलीको सहर, घरहरू हैन, आवासीय क्षेत्रभन्दा पनि आज मैले प्राकृतिक दृश्यहरूलाई भिडियोमा देखाउने कोसिस गरेको छु। हेर्नुहोस् त कति रमाइलो प्राकृतिक दृश्य रहेका छन् यहाँनिर। तपाईँहरू पनि दमौलीमा आएर घुम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। हेर्नुहोस् त, हामी पनि यसरी रमाइरहेका छौँ आज यो दमौलीको दृश्यमा। मेरी आमा हुनुहुन्छ अगाडि हैन, अनि दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, अनि मेरो सानो भाइ पनि छ, मेरो आमा है, आमाको साथमा म र दिदी, हामी दुईजना दिदीबहिनी आमाको साथमा अहिले हेरिरहेका छौँ, हिँडिरहेका छौँ, दमौलीको अवलोकन गरिरहेका छौँ। बिस्तारै बिस्तारै यो सन्ध्याकालीन समयमा दमौलीलाई हामीले यसरी निहालिरहेका छौँ। मेरी आमा अघि अघि हिँड्दै हुनुहुन्छ र म पछि पछि, यता अरू आफन्तहरू पनि हुनुहुन्छ। दमौलीमा आज हामी घुम्नका लागि मौका चान्सले आएका थियौँ है। कति रमाइलो छ दमौली, हेर्नुहोस् त कति रमाइलो, आहा कति सौन्दर्य छ यहाँको दृश्य, यहाँको खोला नालालाई हेर्नुहोस् त। हामी यसरी हैन दमौलीलाई नजिकैबाट निहालिरहेका छौँ, नजिकैबाट हेरिरहेका छौँ। हेर्नुहोस् त, आफन्तको साथमा मैले दमौलीको यात्रा गरिरहेको छु। प्राकृतिक दृश्यहरू, प्राकृतिक हरियाली रहेको रहेछ, निकै मनमोहक र देखिँदो रहेछ। दमौलीको छेउमा गएर हेरेको मैले, कस्तो मन पर्यो मलाई त, आहा पक्कै तपाईँहरूलाई पनि मन पर्यो होला। हेर्नुहोस् त, हामी तीन आमा छोरी यहाँनिर छौँ है। यता अरू पनि मेरो परिवारको साथमा हामी यसरी दमौलीको अवलोकन गरिरहेका छौँ। यहाँबाट कति राम्रो देखिँदो रहेछ दमौली, एउटा पार्क रहेछ यहाँ हैन। तल व्यास गुफा रहेको छ। यो चाहिँ निकै रमाइलो छ। अगाडि अगाडि मेरो दिदी हात हल्लाउँदै हिँड्नु भएको छ हैन। कति रमाइलो छ साँच्चै। यता मेरो बुहारी नानी छन् हैन, यता मेरी बुढी आमा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ हैन। हामी सबैजना छौँ यसरी, अत्यन्तै रमाइलो भएको छ। यता मेरो भाइ छ, यो मेरो भाइ हो, दिदीसँग भाइ गफ गर्दैछ, कहिले आमातिर कहिले दिदीतिर हेरेर एक्टिङ गरिरहेको छ। मेरो झिल्के भाइ हो यो। हामी बिस्तारै यसरी अगाडि बढ्दैछौँ, दमौलीलाई निहाल्दै निहाल्दै हामी यसरी अगाडि बढिरहेका छौँ। पक्कै रमाइलो छ यो ठाउँ, तपाईँहरू पनि घुम्न आउनुहोला। हेर्नुहोस् त, आहा कति रमाइलो हो, कति रमाइलो दृश्य हो यो, बयान गरी साध्यै छैन। हेर्नुहोस् त, हामी तलबाट घुमेर अब माथितिर, अब हामी अर्को झलुङ्गे पुलतिर जाने कोसिस गर्दैछौँ। अब हामी केही बेरमा त्यो झलुङ्गे पुलतिर हामी जाँदैछौँ। एउटा झलुङ्गे पुल पनि रहेछ त्यहाँनिर, मैले यहाँलाई अहिले देखाउने छु केही समयपछि। त्यो पुलमा पनि हामी जाँदैछौँ, झलुङ्गे पुलमा पनि। अहिले हामी माथि आइरहेको छौँ, बिस्तारै थके लागेको महसुस भएको छ, थाकेका छौँ। हेर्नुहोस् त, मायालुले सम्झना गरे त हुने रहेछ भेट। हेर्नुहोस् त कति रमाइलो, आहा परिवारको साथमा साँच्चै दमौलीको छेउछाउमा रहेका यी प्राकृतिक दृश्यहरू हेर्दै हिँड्दा कति आनन्द हुँदो रहेछ, कति रमाइलो हुँदो रहेछ। हेर्नुहोस् त, दिदीले फर्की फर्की हेर्नुभएको छ दमौलीलाई, मेरी दिदीले फर्की फर्की निहाल्नु भएको छ दमौलीलाई। सबैले कति मन पराएका छन्। आहा कति रमाइलो दमौली हो यो, कति रमाइलो रहेछ। हेर्नुहोस् त, दमौलीको दृश्य मैले यहाँलाई देखाइरहेको छु। साँच्चै रमाइलो छ दमौली हैन। तनहुँको सदरमुकाम पनि हो दमौली। साँच्चै गीतमा त सुनेको थिएँ मैले, दमौली दमौली हिँड माया मसँगै रमाउली भन्ने गीत त मैले सुनेको थिएँ। साँच्चै यो गीतले भनेअनुसार रमाइलो रहेछ दमौली, रमाउने ठाउँ रहेछ। मेरी आमा बिस्तारै बिस्तारै सिँढी चढ्दै हुनुहुन्छ। बिस्तारै हेर्नुहोस् त, यहाँ चौतारो रहेछ हैन। कति रमाइलो छ यो ठाउँ, हामीले अवलोकन गरिरहेका छौँ। अब हामी बिस्तारै झलुङ्गे पुलतिर जाँदैछौँ। हेर्नुहोस् है, म केही बेरमा यहाँलाई झलुङ्गे पुल पनि देखाउने छु। अब यहाँ एउटा झलुङ्गे पुल रहेछ, हेर्नुहोस् त कति राम्रो पुल। आहा, यो झलुङ्गे पुल हामी बिचसम्म पुग्छौँ, पुरै तर्न त हामी तर्दैनौँ, समयले अलिकति हामीलाई नेटो काटिसकेको हुन्छ। हामी सबैजना हेर्नुहोस् त बिस्तारै, ओहो मेरो भाइ त अघि अघि दौडेको छ। हेर्नुहोस् त सबैजना बिस्तारै अब हामी दमौलीको यो झलुङ्गे पुलबाट अगाडि बढिरहेका छौँ। मेरी बुढी आमा पनि बिस्तारै अघि सर्दै हुनुहुन्छ, आफ्ना नाति नाति होइन नाति छोरीहरू अनि त्यसपछि नातिनी बुहारीको साथमा घुम्दै मेरी बुढी आमा पनि बिस्तारै ओह्रालो झर्दै हुनुहुन्छ भने हामी सबै परिवारहरू झलुङ्गे पुलमा हिँडिरहेका छौँ। मेरो भाइ पनि छ साथमा हिँडिरहेको छ होइन। अनि म पनि बिस्तारै समाउँदै समाउँदै अनि अलिअलि डराउँदै हिँडेको छु। बिस्तारै पछाडिबाट दिदी र मेरी बुहारी चाहिँ पछाडिबाट आउँदैछिन्। यताबाट अरू मान्छेहरूको आगमन भइरहेको छ, आउने जाने क्रम जारी छ। मेरो भाइ अगाडि अगाडि छ, सबैभन्दा अगाडि छ। दिदी पनि जानुभयो र मेरो छोरा, दिदीको छोरा ऊ पनि अगाडि अगाडि छन्। मेरो दिदी जानुभयो, मेरी आमा सबैभन्दा पछाडि हुनुहुन्छ। मेरी आमा बिचरा बुढी आमा, उहाँलाई पनि रहर लाग्यो आफन्तहरूसँग होइन परिवारसँग घुम्नलाई। यसरी दमौलीको झलुङ्गे पुलमा चाहिँ उहाँहरू बिस्तारै समाउँदै समाउँदै हिँड्दै हुनुहुन्छ। कति रमाइलो भएको छ हाम्रो यात्रा। हेर्नुहोस् त, कति रमाइलो देखिएको, कति प्राकृतिक दृश्य, कति मनमोहक हो यो दमौली। साँच्चै मैले बयान गरेँ भन्दा पनि बढी दमौलीको बयान गर्ने मसँग त्यति ठुलो क्षमता छैन, तर पनि मैले आफूले देखेका कुराहरू, आफूले होइन र अनुभव गरेका कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छु। साँच्चै कति रमाइलो रहेछ दमौली। यहाँ झलुङ्गे पुल छ, बिस्तारै तरिरहेका छौँ हामी, बिस्तारै फर्की आइरहेका छौँ। आमालाई बिस्तारै आउनुभएको छ, आमालाई बिस्तारै आउनु है भन्दै हुनुहुन्छ। फेरि मेरो यताबाट भाइ झर्दैछन्, उताबाट हामी पुगेर फेरि बिस्तारै फर्किँदैछु म पनि। अब भयो पुल भयो पुरा नतर्ने भनेर अब हामीसँग समय पनि थिएन। फेरि हामी समाउँदै समाउँदै फेरि फर्किएका छौँ। आधी देखाएँ मैले पुल। पछाडि हुनुहुन्छ मेरो दिदी, हरियो लाउने मेरो दिदी हो।
यसरी हामी दमौलीको अवलोकन गरिरहेका छौँ। प्राकृतिक दृश्यले भरिपूर्ण छ दमौली। कस्तो लाग्छ यहाँलाई पनि पक्कै राम्रो लाग्छ होला भन्न चाहन्छु। मन पर्यो भने सबैजनाले यो दमौलीको दृश्यलाई हेरेर, मेरो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि भन्न चाहन्छु। मैले मेरो च्यानलमा यस्तै विविध रमाइला भिडियोहरू लिएर आउने गर्दछु।
मायालुले सम्झना गरे त हुने रहेछ भेट।
हेर्नुहोस् त, आहा, दमौलीको दृश्य हो यो। कति रमाइलो छ, कति रमाइलो छ, अति रमाइलो छ। हेर्नुहोस् त, मेरो भाइ कति खुसी भएको छ, गर्मीले पसिनै पसिना। ओहो, मेरो आमा त हेर कति खुसी हुनुभएको, बुढी आमा हेर्नुहोस् त। ओहो, सबैजनाले हात हल्लाउँदै कति खुसी साथ दमौलीको अवलोकन गरेर हामीहरू चाहिँ यसरी माथि आएका छौँ झलुङ्गे पुलबाट। अब हामी कता लाग्छौँ, कता लाग्छौँ, अब फेरि यतातिर लाग्छौँ हामी। हेर्नुहोस् त, घुम्ने ठाउँ धेरै छन्। हामी त एकैछिन, आधी घन्टा पनि होइन, हामी एकैछिनको लागि निस्किएको। हामीले 15-20 मिनटको यात्रा हो यो, जम्मा छोटो यात्रा। त्यही भएर हामी चाहिँ घुमिरहेका छौँ। यहाँको दृश्य देखाइरहेको छु। पक्कै पनि मनपर्छ होला यो दमौलीको दृश्यलाई हेरेर। ओह, मेरो आमा हेर बिचरा कति जाँगर छ यो उमेरमा पनि है, घुम्नलाई मनपर्छ। के बुढाबुढी के केटाकेटी सबैलाई मनपर्ने होइन प्राकृतिक दृश्य यो डाँडा। ओहो, कति रमाइलो, मलाई त अत्यन्तै मनपर्छ यो दमौलीको दृश्य। बेलुका यस्तो देखिँदो रहेछ। बेलुका चाहिँ मैले घरबाट यसो बिजुली बलेको बेलामा यसो खिचेको। बेलुका चाहिँ यस्तो देखिँदो रहेछ अनि बिहान चाहिँ यस्तो दृश्य देखिँदो रहेछ। हेर्नुहोस् त, यो नदी बगेको पारिपट्टि यो डाँडा सुस्ताइरहेको, आहा, कति रमाइलो छ यो ठाउँ। हेर्नुहोस् त, कति रमाइलो, यसको बयान जति गरे पनि सकिँदैन।
ए मेरो माया कहाँ गथ्यौ यतिन्जेल, कहाँ गथ्यौ यतिन्जेल, खोजे मैले परानले भेटुन्जेल दमौलीमा गेट। मायालुले सम्झना गरे त हुने रहेछ भेट।
साँच्चै सम्झना भयो भने, चाहना भयो भने साँच्चैकै रमाइलो हुन्छ। यसरी आज हामीले दमौलीको यो दृश्य देखाएँ मैले यहाँलाई। कस्तो लाग्यो? हस्त धन्यवाद। मन पर्यो भने सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु। हस्त धन्यवाद।